आज खरसाङको गोर्खा जनपुस्तकालय भवनमा स्वर्गीय भवानी शर्माको दोस्रो कविता कृति जीवन तृष्णा लोकार्पण गरिएको छ। भाषा संग्रामी बुद्धिमान प्रधानको अध्यक्षता र युमकार कालु सिंह रणपहिलीको प्रमुख आतिथ्यमा सम्पन्न लोकार्पण कार्यक्रमलाई आशा मुखिया लामाले सञ्चालन गरेका थिए।
उनले सामाजिक साहित्यिक गरिदिने कवि भवानी शर्माको दोस्रो काव्यकृति जीवन तृष्णाको लोकार्पण समारोहमा आज हामी यसरी उपस्थित भएका छौँ। श्रीमती वसुन्धरा शर्मा र बहिनी श्रीमती लीला जोशीज्यूले एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। यो पुस्तकमा मलाई लाग्छ ओजपूर्ण 5 औँलाको एउटा मुठी पनि कसिएको।
उहाँको लेखाइ पुस्तकहरू म धेरै भन्दिनँ। उहाँले लेख्नुभयो, यति राम्रो लेख्नुभयो।
गरिरहेका छौँ। त्यसको निम्ति हामी स्मृति चिन्ह प्रदान गरिरहेका छौँ।